रिठ्ठाको उपयोगिता र महत्व। रिठ्ठा खास गरी हाम्रो देशको मध्य पहाडी र महाभारत चोरे क्षेत्रमा पाइने एक जातको रुख हो। उपत्यकाको जंगलमा पनि यो पाइएको छ। यसका पातहरू खण्ड खण्डमा विभाजन भएका र लामा लामा हुन्छन्। जेठ असारसम्म यसलाई फुल्ने सेता फुलमा पछि हरिया गोला दानाहरू फल्छन्। ती दानाहरू बढ्दै जाँदा पाक्ने बेला पुस माघसम्ममा खैरा हुन पुग्छन्। अन्डाको सेतो भाग झैँ बोक्राका रूपमा रहेका ती दानाहरू अन्डाकै रातो भाग जस्तो स्वरूपमा तर नटाँसिकन रहेका गुच्चा जस्ता गोला काला दाना अर्थात् बिउहरू हुन्छन्। खैरो दानामा लागेको बिर्को जस्तो भाग उप्काएपछि त्यहाँनिर फुक्दा सिट्ठी जस्तो बज्छ। केटाकेटीहरू त्यसलाई सिर्र सिर्र फुक्दै रमाउँछन्। कतिपयले गोलो कालो भागलाई काठ वा ढुङ्गामा एकछिन घोटेर त्यसबाट आएको तातो आफ्ना साथीभाइको हात पाखुरातिर लगाइदिएर बाल सुलभ रमाइलो पनि गर्ने गर्छन्। कसैले गुच्चा बनाएर खेल्छन्, कसै कसैले यस्तो दाना फुटाएर भित्रको गुदी पनि खाने गर्छन्। रिठ्ठाको घाँस गाई बस्तु तथा बाख्राहरूले खासै मन पराउँदैनन्। यसको काठ पनि खासै काम लाग्दैन। रिठ्ठाको अन्य उपयोगिता के कस्ता रहेका छन्, हामीले यो रिपोर्टमा जानकारी दिने प्रयास गरेका। हामीले यो रिपोर्ट तयार गर्दा इन्द्र कुमार श्रेष्ठ जो साहित्यकार पनि रहेका छन् उनको आलेखलाई सहारा लिएका छौँ। रिठ्ठाको उपयोगिता। रिठ्ठाको बीज बहुउपयोगी मानिन्छ। आयुर्वेद औषधिका रूपमा यसलाई दिशा खुलाउन, बान्ता गराउन, खकार निकाल्न प्रयोग गर्न सक्ने बताइन्छ। छारे रोग, र्याल चुहिने रोगलाई पनि ठिक पार्छ भनिन्छ। पेटका किरा मार्न, खाना अपच भएमा र बिच्छीले टोकेमा समेत यसको प्रयोग गरिन्छ। दम, हैजा, खोकी जस्ता रोगमा पनि यसले निकै राम्रो काम गर्छ। औषधिका रूपमा प्रयोग गरिने यही चिजलाई कतै कतै माछा मार्ने विषका रूपमा पनि र कीटनाशक औषधिका रूपमा पनि प्रयोग हुने गरेको बताइन्छ। रिठ्ठाको मुख्य उपयोगिता भित्री बीजको नभएर बाहिरी बोक्रे दानाको हो। पहिला गाउँघरमा कपडा धुनका लागि वा खरानी र रिठ्ठाको प्रयोग गरिन्थ्यो। रिठ्ठाले नुहाउँदा कपाल कालो र लामो हुन्छ भन्ने विश्वास दिदीबहिनीहरूमा थियो। सायद यो सत्य कुरा उनीहरूले आफ्ना आमा बुबा हजुरबुवाहरूबाट मात्रै थाहा पाएका थिए होलान् सायद। पछि पछि थरी थरीका साबुनहरू बजारमा आउन थालियो। कपडा धुन र नुहाउनका लागि गाउँघरमा समेत तिनैको प्रयोग हुन थालेपछि गुणकारी रिठ्ठाको वास्तै हरायो। अझै पनि रिठ्ठा हुने गाउँघरमा कतै कतै यसलाई ढेकी ओखलमा कुटेर वासिङ पाउडरका रूपमा प्रयोग गर्ने गरिन्छ। पहिलेदेखि नै गहना व्यवसायीहरूले सुन, चाँदी, हिरा जस्ता गहनालाई सफा गरेर उजिल्याउन रिठ्ठाको झोल प्रयोग गर्थे। यस्तो काममा आज पनि यसको माग छँदै नै छ। रिठ्ठाको उद्योग र व्यापार। नेपालमा धेरैतिर फल्ने रिठ्ठा उपेक्षित अवस्थामा रहे पनि कतिपय ठाउँमा यसको महत्व पहिचान गरिएको देखिन्छ। उदयपुरको मुर्कुची बजारमा 2057 सालमा स्थापित थापा जडीबुटी बाष्पीकरण प्लान्टले तेजपत्ता, चिराइतो जस्ता जडीबुटीहरूसँगै रिठ्ठा समेत सङ्कलन गरी बेचबिखन तथा विदेशमा निर्यात समेत गर्ने गरेको छ। किसानहरूबाट प्रति केजी 40 रुपियाँमा किनेको रिठ्ठालाई माग अनुसार कतै दानी त कतै पाउडर बनाएर बेच्ने उद्योग सञ्चालक भरत थापा बताउँछन्। फ्रान्स र जर्मनीमा यसको माग अत्याधिक रहेको छ। मैले यो उद्योगमा स्थापना गरेपछि मानिसहरूले यस क्षेत्रका रिठ्ठाको महत्व बुझेर यसको संरक्षण गर्न पनि थालेका छन्। सञ्चालक थापाले भन्छन्, उदयपुरका भलायो डाँडा, आँपटार, पोखरी जस्ता ठाउँबाट रिठ्ठा सङ्कलन गरिने हुँदा त्यस क्षेत्रमा यसको संरक्षण पनि गर्न थालेको बताइन्छ। पश्चिम नेपालका दार्चुला, बैतडी, डडेलधुरा र प्युठान जिल्लाहरूमा पनि केही मात्रामा रिठ्ठा सङ्कलन गरी कतिपयले ढिकीमा कुटेर आफ्नै उपयोगका लागि पनि प्रयोग गर्ने र कतै कतै यसलाई थोक व्यापारी कहाँ जम्मा गर्ने गरिएको पाइन्छ। त्यसरी जम्मा गरिएको रिठ्ठा खास गरी भारततिर निकासी गर्ने गरिएको छ। आफ्नै अधिकतम उपयोगका लागि भने यसको प्रयोग गरेको देखिँदैन। मुख्य कुरा यसको महत्त्व बुझेर व्यवसाय खेती गर्नेतर्फ हाम्रो ध्यान अझै पुग्न सकेको छैन। स्थानीय स्तरकै आवश्यकता परिपूर्ति र स्थानीय कच्चा पदार्थको सदुपयोग गरी स्थानीय स्तरमै उद्योग सञ्चालन गरेर यहाँका मानिसहरूलाई आत्मनिर्भर बनाउने कुरामा प्राय कसैको पनि ध्यान पुगेको देखिँदैन। तर रिठ्ठाको महत्त्वपूर्ण उपयोगिता चाहिँ रहँदै रहेको छ। नेपालका धेरै ठाउँहरूमा बाँदरले पनि वास्ता नगर्ने रिठ्ठा अब आफ्नो समयमा फुल्दै फल्दै र पाकेपछि त्यत्तिकै झर्दै खेर जाने गरेको अवस्था छ। संरक्षण गरिनुपर्ने नठानिएको हुँदा रिठ्ठा बोटे खेतबारीका कान्ला तथा खोल्सा खाल्सीमा भएका यस्ता रुखहरू पनि केही काम नलाग्ने भन्ठानी काटकुट गरी नष्ट गर्न थालिएको छ। सिमलको रुखलाई जस्तै रिठ्ठालाई पनि किन कानुनी रूपमै संरक्षण नगर्ने? देशमा जस्तोसुकै वस्तु भइकन पनि विदेशमै बनेको प्रयोग गर्ने हाम्रो बानी नै बसिसकेको छ। हानिकारक रासायनिक गुण र आकर्षक खोल भएका स्याम्पू र साबुनको प्रयोग हामीले गरेका छौँ। फलत चाया जस्ता रोगहरूबाट पीडित पनि रहेका छौँ। अब रिठ्ठाका बियाहरू सङ्कलन गरेर बेर्न तयार गरी हाम्रो पाखा पखेर तथा सामुदायिक वनमा जताततै लगाउन सक्ने हो भने केही वर्षभित्रै हामी आफ्नै माटोमा उत्पादित स्वस्थ स्याम्पू र साबुनमा पनि आत्मनिर्भर हुने थियौँ। साहित्यकार इन्द्रकुमार श्रेष्ठको आलेखबाट असीम सापकोटाले तयार पारेको यो।